माननीय सदस्य राजेन्द्र पाण्डे एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, 2072 सालमा हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेका थियौं र त्यो संविधान जारी गरे सँगसँगै नेपालको झन्डै 70-75 हजार निजामती सेवामा रहेका कर्मचारीहरूको समस्या समाधान गर्ने गरी संघीयता आइसकेपछि संघीय निजामती सेवा विधेयक आउनु पर्थ्यो। बल्ल बल्ल आयो 80 सालमा, तर त्यो विधेयकलाई हामीले सर्वसम्मतिका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा पारित गर्यौं। यो हाउसमा आइसकेको छ। केही समय यता केही कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरूले सम्माननीय प्रधानमन्त्री सरकारी क्षेत्रमा गएर दबाब दिएर यो कुलिङ पिरियड उच्च पदस्थ कर्मचारीहरूले अवधि सिद्धिसकेपछि, रिटायर भइसकेपछि 2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौं त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौं भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्, नयाँ व्यक्तिहरूले जिम्मेवारी पाउँछन्। धम्कीको भरमा यस्ता नीति निर्माणलाई गर्न दिनु हुँदैन। र प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले।
माननीय सदस्य वासुदेव घिमिरे एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
महोदय, म दाउन्ने सडक खण्डमा यात्रुहरूले भोगिरहेको दुःख र शास्तिबारे सरकारको ध्यान आकर्षण गराउन गइरहेको छु। मैले सामाजिक सञ्जालमा उक्त सडक समस्यालाई जोडेर बनाइएका भिडियो गीत सुने, तीमध्ये एउटा प्रतिनिधिमूलक गीत प्रस्तुत गर्ने अनुमति चाहन्छु। दुम्कीबासदेखि उता अनि बर्गदाटदेखि यता त्यो बाटोमा हिँड्छन् कि नै हाम्रो देशका नेता, जता पनि खाल्टाखुल्टी भएको छ हिलो, त्यस्तो हिलो नदेख्नेले बोल्छन् ठुलो ठुलो। सभामुख महोदय, पछिल्लो समयमा बुटोल नारायणघाट सडक निर्माण कार्यले गति त बढाएको छ, त्यसको लागि सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तर दाउन्ने सडक खण्डको करिब 14 किलोमिटर भाग यो वर्षायाममा निर्माण गर्न नसक्दा त्यहाँ अत्यन्तै दुर्दशा देखिएको छ। यही आषाढ 3 गतेको परिदृश्य निकै पीडादायी थियो। सभामुख महोदय, हिलोमा गाडीहरू फसेको कारण लगातार 13 घण्टा सडक जाम हुँदा 45 किलोमिटर टाढासम्म करिब 18,500 सवारी साधनको लाइन लाग्दा बीसौँ हजार यात्रुहरूले बिचल्ली भोग्नु पर्यो। वर्षामा हिलोको कारणले उक्त स्थानमा आगमन अत्यन्तै कठिन हुने, दुर्घटनाको जोखिम बढ्ने र सडक बारम्बार अवरुद्ध हुने सम्भावना स्पष्ट देखिएको छ। तसर्थ कामको गति अझै बढाउँदै दाउन्नेको भागमा तत्काल स्ट्यान्डर्ड ग्रेभलिङ गरी हिलो नहुने बनाई न्यूनतम सुरक्षाको प्रत्याभूति हुने व्यवस्था मिलाउन म सभामुख मार्फत नेपाल सरकारलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। यसबाट सरकारलाई अतिरिक्त व्यवहार नपर्ने र सम्बन्धित निर्माण कम्पनीले व्यवस्थापन गर्ने निर्माणजन्य सामग्री समेत पुनः प्रयोग गर्न मिल्ने समेत देखिएको छ। धन्यवाद।
माननीय सदस्य कान्तिका सेजवाल
सम्माननीय सभामुख महोदय, यही जेठ 2082 साल वैशाख 17 जेठ 8-9 गतेका दिन जुम्लामा ठुलो असिना परी जुम्ली किसानहरूको खेतबारीमा भएको स्याउ लगायतका फलफुलहरू 80% भित्राउन लगाएको गहुँ समेत नष्ट हुन गई जुम्ली किसानहरूको मुख्य आम्दानीको स्रोतहरूमा तुषारपात हुन गएको बेहोरा दुःखका साथ सुनाउनु पर्दा हामी अत्यन्त दुखी छौँ।
एक मिनटभित्र राख्नु होला, यहाँलाई एक मिनट समय दिएको छ।
गत आर्थिक वर्षमा गरेको स्याउ बिमाको राहतको रकम आजको मितिसम्म पनि जुम्ली किसानहरूले पाउन नसकेको र यस आर्थिक वर्षमा जुम्लामा रहेका बिमा कम्पनीहरूले स्याउ बिमा नगरी कृषकलाई असहयोग गरेको बेहोरा अवगत गराउन चाहन्छौँ। उक्त बिमा कम्पनीहरूले के कति कारणले फलफुल बिमाको रकम नदिएका हुन् र बिमा के कति कारणले नगरेका हुन्, त्यस्ता बिमा कम्पनीहरूलाई कारबाहीको दायरामा ल्याउन अनुरोध गर्न चाहन्छौँ। सभामुख महोदय, हालै परेको असिनाबाट पीडित जुम्ली किसानहरूलाई आवश्यक राहतका लागि सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह एक मिनटभित्र आफ्नो कुरा राख्नु होला।
सम्माननीय सभामुख महोदय, मैले बारम्बार संसदमा रेकर्ड गराइरहेको छु, तर संसद र सरकारको ध्यान त्यसमा गएकै छैन। यो सरकार आएदेखि देशभरिमा दलितमाथि हत्या, हिंसा, बलात्कार भइराखेको हुन्छ।
र सरकार त्यसको बारेमा मौन छ, सदन मौन छ। अहिले भर्खर मध्य प्रदेशमा महोत्तरी जिल्लाको रामगोपालपुरमा एउटा दलित अनि महिलासँग दुईजना मान्छेले उठाएर लगेर जबरजस्ती बलात्कार गर्यो र अहिलेसम्म त्यसमाथि कारवाही भएको छैन। के हुन्छ? के दलित यो देशको नागरिक होइन? के दलितले न्याय नपाउनु पर्ने? दोस्रो कुरा, म सभामुखजीलाई अर्को आग्रह गर्न चाहन्छु। अहिले हात हातमा ड्राइभिङ लाइसेन्स दिएर पैसा खाएर ड्राइभिङ लाइसेन्स बाँड्दैछ, त्यसबाट दिनु दर्जनौँ मान्छे मरिरहेका छ देशभरिमा। खास गरी टिपरलाई टिपर नाउँमा नराखेर ज्यान मारेर नाउँ राखौँ, किन टिपरको अधिकांश ड्राइभरको लाइसेन्स नक्कली छ। अस्ति मेरै क्षेत्रको इलेक्ट्रिक हाइसमा काठमाडौँ आइरहेको सर्लाही क्षेत्र नम्बर 4 को रामनगर गाउँपालिकाबाट इलेक्ट्रिक हाइसमा आइरहेको चण्डिकापुरभन्दा पहिल्यै एउटा टिप्परले ठक्कर दिँदाखेरि दुईजनाको घटनास्थलमा मृत्यु भएको छ र 5-7 जना घाइते भएको छ। यस्ता दिनै सुनिराखेका छ। तर अहिले
अब मान्य सदस्य अमरबहादुर थापा 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
माननीय सभामुख महोदय, अहिलेको यो बजेट र यो भौतिक मन्त्रालयको बजेट उल्टोबाट हिँडिरहेको अवस्था देखिन्छ। मैले बार बार यो संसदमा कुरा उठाएँ र 79 किलोमिटर बाटो फरक पर्छ भनेर जाने दैलेख हुँदै जाने महाबुलेख हुँदै जुम्ला जानलाई 79 किलोमिटर बाटो फरक पर्छ भन्दा पनि यो सरकारले सुनिरहेको छैन। बजेटभरि नाग्चे नाग्लातिर र तल जिरोबाट जाने बाटो बनाउँदै नबनाउने र त्यो हिसाबले अहिले पनि बजेट नहालेको हुनाले र यो भौतिक मन्त्रालयको बजेटले दैलेख मात्र होइन धेरै जनतालाई सम्बोधन गर्न सकेन। यो नेतामुखी र मन्त्रीमुखी बजेट भएको हुनाले यो बजेटको किताब मलाई हेरे केही पनि साँच्चैकै जनताप्रति, जनताबाट उठेको राजस्वले जनताप्रति उत्तरदायी नलिएको र एकाधिकार कायम गरिएको हुनाले यो किताब मलाई मन नपरेर मैले यो सदनभित्रै च्यात्ने जाने अनुमति लिएर च्यातेको छु। धन्यवाद।
मान्य सदस्य प्रकाश ज्वाला 1 मिनटभित्र आफ्नो कुरा के हो राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यति बेला चाहिँ इजरायल र इरान बीच युद्ध चर्किएको छ। इजरायलमा केयर गिभर कृषि फार्ममा काम गर्ने कामदारहरू र विद्यार्थीसहित नेपालीहरू करिब 5000 देखि 7000 सम्म रहेका छन्। इरानमा पनि एक दर्जन जति नेपालीहरू छन्। उनीहरूको जीवन रक्षाका लागि सरकारले तत्काल कूटनीतिक र आवश्यक अन्य कदम चाल्न जरुरी छ। क्षति भएपछि खोजी गर्ने कुराको केही अर्थ हुँदैन। सभामुख महोदय, यसअघि पनि इजरायलमा मारिएका विद्यार्थीहरूको पीडाको घाउ हालै छ। अहिलेसम्म उद्धार हुन नसकेका विपिन जोशीको उद्धारका लागि अझै सरकारले पहल गरोस्। विपिनहरूको नियति अरू कुनै पनि नेपालीले भोग्न नपरोस्। युक्रेनसँग युद्ध मोर्चामा खटिएका नेपालीहरू 73 जना मारिएका छन्, 300 बेपत्ता छन्। यद्यपि रुसी सेनामा भर्ती भएका मारिएका, बेपत्ता र घाइते भएकाको यकिन तथ्याङ्क सरकारसँग छैन। पछिल्लो पटक मृत्यु पुष्टि हुनेमा मेरो जिल्ला सल्यानका तारा प्रकाश घरती लगायतका छन्। सल्यानका सन्तोष विष्ट लगायत व्यक्तिहरू अहिलेसम्म बेपत्ता छन्। तारा प्रकाश लगायत रुसमा मारिएका सबै नेपाली युवाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु र यसअघि अवैध रूपमा रुसी सेनामा पठाइएका सबै नेपालीलाई कूटनीतिक पहलबाट फिर्ता ल्याउन र त्यसरी।
मान्य सदस्यहरू, अब हामी नियमित कार्यसूचीमा प्रवेश गर्दैछौँ। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। क. सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयकको प्रमाणीकृत प्रति थान 1 पठाइएको बेहोरा अनुरोध छ। क्रम सङ्ख्या 1, ऐन सङ्ख्या 02, विधेयकको नाम शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082, प्रमाणीकरण मिति 2082-3-4।
मिति 2082-3-4, डाक्टर दीपक काफ्ले सचिव। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। कृषि तथा पशुपक्षी विकास मन्त्री माननीय रामनाथ अधिकारीज्यू थाइल्यान्डको राजधानी ब्याङ्ककमा आयोजना हुने Hand in Hand Investment Dialogue for Asia and the Pacific कार्यक्रममा सहभागी हुन सम्वत 2082 साल असार 3 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। एकनारायण अर्याल मुख्य सचिव, मिति 2082-3-4। मान्य सदस्यहरू, राज्य व्यवस्था तथा सुशासन समितिका मान्य सभापति रामहरि खतिवड़ालाई नेपाल नागरिकता तेस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको 2000 मिति 2081 चैत 18 गते बसेको बैठकले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि प्राप्त संशोधनसहित दफावार छलफलका लागि प्रतिनिधि सभा नियमावली 2079 को नियम 110 बमोजिम सम्बन्धित समितिमा पठाउने निर्णय भए बमोजिम सो विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा मिति 2081 चैत 19 गते प्राप्त भएको थियो। नेपाल नागरिकता दोस्रो संशोधन विधेयकमाथि दफावार छलफल गर्ने क्रममा 2082 साल जेठ 21 गते बसेको समितिको बैठकमा नेपाल सरकारको तर्फबाट उक्त विधेयकलाई ल्याउनुको कारण, उद्देश्य र औचित्यमाथि प्रश्न पार्न माननीय गृहमन्त्रीज्यूले स्पष्ट विस्तृत जानकारी लिएको थियो। 8वटा दफा रहेको प्रस्तुत विधेयकमा 35वटा दर्ता समूहमा करिब 47 जना संशोधनकर्ता मान्य सदस्यहरूले संशोधन प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। समितिको बैठकमा विधेयकमाथि छलफल गर्ने क्रममा संशोधनकर्ता मान्य सदस्यहरूले संशोधन गर्नको कारण, आवश्यकता र सम्बन्धको विषयमा आफ्नो धारणा राख्नुभयो। संशोधनकर्ता मान्य सदस्यहरू र समितिका मान्य सदस्यसँग उक्त धारणा र जिज्ञासालाई सरकारको तर्फबाट स्पष्ट पार्दै मान्य गृहमन्त्रीले नेपालको संविधानले गरेका संवैधानिक प्रावधान अनुसार विधेयकले समेटेका विषयमा थप प्रश्न पार्ने प्रयास समेत गर्नुभएको थियो। प्रस्तुत विधेयकमा संविधानको मर्म र भावना अनुरूप मान्य सदस्यबाट राखिएका संशोधनहरूलाई समितिद्वारा गम्भीर रूपमा छलफल गरी समावेश गर्ने अधिकतम प्रयास गरिएको जानकारी गराउन चाहन्छु। प्रस्तावित विधेयक उपर कर्म संख्या 1 देखि 85 सम्म संशोधनकर्ता मान्य सदस्यहरू संशोधनसहित विधेयकमाथि दफावार छलफल गरी सो विधेयकको प्रतिवेदन समितिमा पारित गर्दासम्मको अवधिमा 2082 साल जेठ 21 गतेदेखि 2082 साल जेठ 27 गतेसम्मका मितिमा 5वटा बैठकहरू समितिमा छलफलमा हामीले 5वटा बैठकहरू सञ्चालन गरेका थियौँ। नागरिकता मुलुकको राष्ट्रियतासँग गाँसिएको विषय हो। यो अति नै महत्त्वपूर्ण र संवेदनशील विषय भएकाले विधेयकमा सबै नागरिकलाई नागरिकता प्राप्त गर्ने अवसर कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा संवेदनशील भएर विधेयकमाथि हामीले छलफल प्रारम्भ गर्यौं। यसै क्रममा गैर आवासीय नेपाली सङ्घ र पूर्व गोर्खा सैनिकका पदाधिकारीहरूसँग पनि हामीले छलफल गर्यौं। मान्य गृहमन्त्रीज्यूले गैर आवासीय नेपाली र पूर्व गोर्खा ब्रिटिसको बारेमा सरकारले परराष्ट्र मन्त्रालयसँग समन्वय गरी आवश्यक व्यवस्था गर्ने प्रतिबद्धता समितिमा जानकारी गराउनु भएको थियो। सम्माननीय सभामुख महोदय, नागरिकता सम्बन्धी विधेयक मार्फत नागरिकता सम्बन्धी विधेयक आफैमा संवेदनशील राजनीति विषय भएका कारणले हाम्रो धारणा कोही पनि नेपाली नागरिकता प्राप्तिबाट वञ्चित हुनु नपरोस् भन्ने थियो र गैर नेपालीले नेपालको नागरिकता लिन नपाओस् भन्ने हाम्रो धारणा थियो। त्यसलाई हामीले सम्बोधन गर्ने प्रयास गरेर छलफल अगाडि बढाएका थियौँ। सभामुख महोदय, कानुन निर्माण गर्ने कार्य आफैमा सजिलो नभए तापनि समिति प्राप्त संशोधनलाई संविधानको मर्म र भावना अनुरूप हामीले न्यायोचित ढङ्गले विधेयकमा समावेश गर्न सक्ने कार्य निरन्तर समितिमा खटिआएर बैठकमा उपलब्ध हुनुभएका मान्य सदस्यज्यूहरूबाट समितिको बैठकमा उपस्थित भई आफ्ना संशोधन विषयमा प्रस्तुत गर्नुभएको संशोधनकर्ता मान्यहरूले गरेका योगदानप्रति हामी वास्तवमा सबैलाई आभार व्यक्त गर्न चाहन्छौँ। समितिमा छलफलमा सक्रिय सहभागी जनाउँदै सक्रिय सहभागी जनाइदिनु भएकोमा, सुझावलाई सकारात्मक सन्देशका रूपमा लिनुभएकोमा, सुझावलाई सकारात्मक योगदान दिनुहुने मान्य गृहमन्त्रीज्यू प्रति पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसैगरी विधेयकलाई समृद्ध र औपचारिक तथा अनौपचारिक रूपमा महत्त्वपूर्ण योगदान दिनुहुने मन्त्रालयका सबै कर्मचारीहरू, राष्ट्र सेवकहरू, कर्मचारीहरू, सङ्घीय संसद र समिति सचिवालयका कर्मचारीहरू सबै बधाईको पात्र हुनुहुन्छ। सभामुख महोदय, कोही पनि नेपाली नागरिक नागरिकता विहीन नहुन् र नेपाली बाहेकका मान्छेले नेपालको नागरिकता पनि नलिउन् भन्ने मूल मर्मका साथ यो विधेयक ल्याइएको छ। त्यो सँगसँगै आमाको नामबाट आमाले एउटा बच्चा जन्माउनको लागि आफ्नो कोखमा 10 महिनासम्म राख्ने, बढाउने, पढाउने, हुर्काउने, तर आमाको नाउँबाट नागरिकता नदिने, नपाउने परम्परालाई अन्त्य गर्नका लागि हामीले आमाको नाउँबाट, आमा वा बाबुको नाउँबाट नागरिकता दिने व्यवस्था गरेका छौँ। मलाई आज खुसी लागेको छ सभामुख महोदय, आज यो सिङ्गो संसद आज एक कदम अगाडि बढेको छ। यस्तो पवित्र कार्य गर्न समितिको सभापतिका रूपमा मैले र सम्पूर्ण संसद र समितिका सदस्यहरूले पाएको मौका र यही विधेयक हामीले संसदमा प्रस्तुत गर्न पाएकोमा हामी खुसी छौँ। जसले आमा र देशलाई माया गर्न सक्दैन त्यसले कसैको पनि माया गर्दैन भन्ने धारणाका साथ यो विधेयक ल्याइएको हुँदा म सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2079 को नियम 179 बमोजिम नेपालको नागरिकता संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन यस समिति समक्ष प्रस्तुत गर्दछु। र सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समितिबाट हामीले पेश गरेको निजामती विधेयक पनि यहाँ आएर बसेको छ। कार्यसूचीमा आज प्रवेश गरेको देखिन, छिट्टै चोपरी कार्यसूचीमा आएर पारित हुने विश्वास मैले लिएको छु। सबैलाई धन्यवाद।
मान्य सदस्यहरू, विनियोजन विधेयक 2082 अन्तर्गत आजको लागि निर्धारित ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, रक्षा मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धी छलफल आजको कार्यसूचीबाट हटाइएको जानकारी गराउँछु। साथै उक्त जलस्रोत तथा सिँचाइ मन्त्रालय, रक्षा मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न चाहनुहुने मान्य सदस्यहरूले प्रतिनिधि सभा नियमावली 2079 को नियम 148 बमोजिम मिति 2082 साल असार 6 गते 4 बजेभित्र विधेयक शाखा प्रतिनिधि सभामा सूचना दिन सक्नुहुनेछ। मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकहरूमाथिको छलफल प्रारम्भ हुन्छ। यसै क्रममा वन तथा वातावरण मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि समूहीकृत रूपमा छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, उल्लेखित मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथि 7 जना मान्य सदस्यहरूबाट प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 को उपनियम 1 को खण्ड क, ख र ग बमोजिम खर्च कटौतीको प्रस्ताव प्राप्त हुन आएको जानकारी गराउँछु। मान्य सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य सदस्य डाक्टर अमरेश कुमार सिंहलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, यो खर्च कटौती विनियोजन प्रस्ताव एउटा कर्मकाण्डी प्रस्ताव हो, किनकि यो जसी हाथीको दाँत खाने एउटा हुन्छ, देखाउने अर्को हुन्छ। मन्त्रीजीहरूले त बजेट विनियोजन गर्दाखेरि उहाँ सम्झनु चाहिँ मेरो निजी सम्पत्ति छ, पुर्खाले अर्जेको सम्पत्ति छ, आफ्नै दाजुभाइमा बाँटौँ, किनकि 20-22 जना दाजुभाइ हुन्छ मन्त्रीजीहरू, 20-22 जना उहाँ एउटै सगोल एउटै पूर्वजको हुन्छ, तब न एउटै सरकारमा हुन्छ। त्यस कारणले प्रधानमन्त्रीदेखि र बढीसम्म कोलिसनको दलको नेताको क्षेत्रमा बजेट राखौँ। त्यस कारणले म एक पुष्ट लास्टमा म सबै खर्च कटौती लास्टमा बजेट यहीँ चाहन्छु, सभामुखलाई पूर्व जानकारी गराउँछु। बजेट चाहन्छु, किनकि सांसदलाई यदि बजेट लगेको छैन भने उहाँको अनुहार हेर्नलाई हामी सांसद बन्या होइन, जनताको विकासको लागि, जनताको मार्गका लागि हुन्छु। अब म कुरा सम्बन्धित मन्त्रालयसँग गर्न चाहन्छु। पहिला कानुन तथा न्याय मन्त्रालयको बारेमा भन्न चाहन्छु। कानुन तथा न्याय मन्त्रालय गान्धीले भनेको थियो, गान्धी मतलब महात्मा गान्धी। महात्मा गान्धीले के भन्नुभएको थियो भने कुनै पनि देशको जनतालाई शिक्षा, स्वास्थ्य र न्यायमा सहज र सुलभ पहुँच हुनुपर्छ, त्यसलाई फ्रीमा दिनुपर्छ। तर हाम्रो देशको न्याय प्रणाली महँगो छ। न्याय बलियोको लागि जो एउटा फिलोसफरले भनेको छ कि माकुराको जालो हो, जसलाई साना किरा मकोरा त्यो माकुराको जालोमा अल्झेर मर्छ र ठुलाले बाल भागु चित्तल त्यसलाई चिडेर अगाडि बढ्छ। अहिले नेपालीका त्यही भइरहेछ। मैले एउटा आग्रह गर्न चाहन्छु, सिपाही बन्नलाई दौड्नु पर्छ, इभन लिखित जम्मा 8 क्लास पासको सर्टिफिकेट माग्छ, त्यहाँ पनि लिखित परीक्षा हुन्छ लोकसभाको प्रतिनिधिको रोबरोमा। तर न्यायाधीश बन्नलाई चाहे उच्च अदालतको चाहे जिल्ला अदालतको चाहे सर्वोच्च अदालतलाई जाँच लिनु पर्दैन, किनकि उहाँ दलको सिफारिस भएपछि सर्वयामी हुन्छ। त्यस कारणले मेरो माग छ, यहाँ सैद्धान्तिक माग छ, किनकि न्याय परिषद विघटन हुनुपर्छ। न्याय परिषदको औचित्य र आवश्यकता छैन। न्याय परिषद एउटा सिन्डिकेट हो, त्यो सिन्डिकेट प्रणालीलाई समाप्त गर्नुपर्छ, किनकि यो पोलिटिकल सिन्डिकेट हो। न्याय दोस्रो कुरा म बारम्बार भन्छु कि नेता र न्यायाधीशको मोबाइलको कल डिटेल सार्वजनिक होस्। म सुन्दै आइरहेको छु कि कानुन मन्त्रीजी बिहान बिहानै कसैको मुद्दा छ भने जिल्ला छ भने एक नम्बर न्यायाधीशलाई फोन गर्नुहुन्छ, उच्चमा छ भने मुख्य न्यायाधीशलाई फोन गर्नुहुन्छ, सर्वोच्चमा सम्बन्धित न्यायाधीशलाई फोन गर्नुहुन्छ। त्यस कारणले म सदन मार्फत माग गर्न चाहन्छु, कानुन मन्त्रीजीको कल डिटेल बाहिर आओस् कि न्यायाधीश उहाँ कुरा किन गर्ने? कुरा यदि छ भने न्याय परिषदको उहाँको प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुन्छ, जिल्ला न्यायाधीश सदस्य हुँदैन, चाहे उच्च हुँदैन। न्यायले प्रभावित पार्न पाइँदैन। न्याय कानुनको अनुसार छ, कानुन राज्यको मान्यतामा न्याय कानुन र संविधानले निर्धारण गरेको अनुसार हुनुपर्छ। अनि त्यस कारणले प्रमुख उठाउनुपर्छ, कल डिटेलमा माग्छ, कल डिटेल लाउनुहोस्, त्यसमा यदि गल्ती भयो भने म संसद पद त्याग गर्छु। म एमालेको सचेतकजीलाई ध्यान दिएर आकृष्ट गर्न चाहन्छु। मलाई पनि थाहा छ नि, हामी पनि यही संसदको चारचोटि सदस्य हो, म कसैलाई आरोप लगाएको होइन, त्यही त्यतिकै थाहा नपाइकन आरोपमा लगाउँदैन। एउटा कुरा
मान्य सदस्य, नाम नतोकिकन तल नदेखाइकन आफ्नो कुराहरू स्वाभाविक ढङ्गबाट समयभित्र राख्नुहोला।
होइन, उहाँले बिचमा बोल्दाखेरि त्यस कारण मैले के भन्न खोजेँ भने हामी आज गरिबहरू न्यायको भइरहेको छैन। जो ठुला ठुला मुद्दामा जो पीडित हुन्छ, पीडितले न्याय पाइरहेको छैन, न्यायको वर्षौं वर्षौं लागिराखेको छ। यो कस्तो प्रणाली हामी विकास गरेका छौँ? हामी दलीय भागभण्डाबाट न्यायाधीशको नियुक्ति नगरौँ। त्यो दलले न्याय पाउला, नेपाली जनताले न्याय पाउन सक्दैन। कुनै दललाई आपत्ति हुन्छ भने त्यो उहाँ दलीय प्रतिबद्धता हो, म संविधान र जनताको मेरो प्रतिबद्धता हो, मेरो दलप्रति प्रतिबद्धता होइन, नेपाली जनता नेपाली राष्ट्रप्रति प्रतिबद्धता हो। त्यस कारण यो कुरा नेपाली जनता राष्ट्रको तर्फबाट उठाउँछु, दलको तर्फबाट दलको जुन खर्च कटौती उहाँले बोल्नु होला। दोस्रो कुरा, किनकि आज हरेक अदालत दलीय छायामा छ, न्याय परिषदले कुनै निर्णय गर्न सकिरहेछ, कुनै न्यायाधीशमाथि निर्भर पर्छ। त्यसपछि दोस्रो कुरा, मैले वन मन्त्रालयसँग भन्न चाहन्छु, हरियो धन नेपालको, हरियो वन नेपालको धन थियो, हाम्रो देशको
मान्य सुशीला थिङ के भन्न खोज्दै हुनुहुन्छ? के नियम आपत्ति हो? कुन नियम अन्तर्गत के आपत्ति छ? कुन नियमलाई भन्दै हुनुहुन्छ?